हिजो अस्ति पानी पर्दैन, खोला बढिरहेको थियो।
हजुर।
अब हामी चाहिँ एकदम बच्चाहरूलाई स्कुल जानलाई गाह्रो भयो, यो चाहिँ बनाउनै पर्ने अवस्था कारणले चाहिँ पुल बनिरहेको छ है।
हजुर।
अहिलेसम्म के गरेन, दुईचोटि हेर्न केही काम गरेको छैन। खालि आफ्नो सिट पाउने, बसेर मजाले खाइदिने, केही काम गरेको छैन। यो बडा मुस्किलले हामीले 10 चोटि पालिका गएर काम गरेको। यो हर्क साम्पाङज्यू आएर यहाँ झुलुङ्गे पुल दियो, त्यो हामी खुसी छौँ।
हजुर। हजुर। है, यो एकदम अनावश्यक ठाउँमा, कामै नलाग्ने ठाउँमा बनाएको भन्ने जस्तो कुरा छ कि उहाँको?
त्यो भन्ने गर्छ, त्यो आफ्नो राजनीति लडाएको हो तिनीहरूले।
हजुर।
यहाँ अब हाम्रो दुःख पीडा पनि त हेर्नु पर्यो। त्यो नेताले बाबु के खालि त्यो बोलेर के हुन्छ?
हजुर।
आउनु भएको थियो नेता पनि यहाँ। अब यहाँ हाम्रो जनताको केही सुख सुविधा नेतालाई थाहा छैन।
कति साल अगाडि झरेको यो पहिरो?
2 साल 2 साल हो, 3 साल हो।
2 साल भयो, 2-3 साल भयो यो खेतबारी।
हर साल झर्छ।
हजुर।
अरूले विरोध गर्छन् भने, विपक्षीहरूले विरोध गर्छन् भने या त आफैले बनाउनु पर्यो या त अरूलाई गर्ने मान्छेलाई पनि किन विरोध गर्नु पर्यो भन्न खोजेको कि।
ए हजुर हजुर। हजुर। ठिक ठिक। हजुर
आइदिनु भयो नि, त्यसरी उहाँहरू पनि आइदियो भने हामी यहाँदेखि भव्य स्वागत
हजुर। हो, स्वागत गर्छौँ। हजुर। भनेपछि अब हामी अहिले यो हजुर घट्टे गोठान
काठे दुम्लिनदेखि घट्टे खोलासम्म जाँदैछौँ।
जाँदैछौँ, किनभने यहाँको समस्या देखाउनको लागि होइन धेरै छ। उहाँहरूले हाम्रो गाउँसम्मै तपाईँहरू पुग्नुपर्छ भन्नुभयो। हामी पनि कुरा गर्दै आउँदै थियौँ, त्यतातिरको समस्या के छ बुझ्दै स्थलगत रूपमा जाने भनेरै आएको आज। उहाँहरूले धेरै गुनासोहरू छ।
हामी त हिजै भन्छौँ भनेर हिजो हजुर भएन, केही भएन आज अब।
हजुर। ल जाउँ, अब लागौँ। ल, यो उहाँहरूले के भन्नुभयो भने हामी अहिले एक दुई घन्टा जान्छौँ, यो बढी नै बरु श्रमदान गर्छौँ, अहिले जाने भन्नुभएको छ।
बढी नै गर्छु, एकचोटि जानै पर्छ, 2 घन्टा लाग्ला, 1 घन्टा
एकदम लाग्ला, त्यसको साटो बरु बेलुकासम्म गरिदिने तपाईँहरू।
बेलुकासम्म हामी गरिदिन्छौँ, भोलि पनि आउँछ।
ल एकदमै। ल, उहाँहरूको समस्या वास्तवमा हामीले फिल्ड रिपोर्टिङ यसैको लागि पनि आएको हो। यहाँ पुल त बन्छ बन्छ, तर यो गाउँको रहनसहन, उहाँहरूको जीवनशैली कस्तो छ, कति प्रभाव के के विषयमा छ भनेर।
हाम्रो बच्चाहरू लगेर राति सुत्न जानुपर्छ, त्यहाँ ब्यारिकमा जानुपर्छ।
हजुर। सुत्न हेर्नु
एक एक महिनाको बच्चासम्म। यो त 12 बजेर कति मिनटमा पहिरो आयो।
अन्त यसरी जोखिमपूर्ण छ गाउँ।
हामी राति उठेर सरकारको साल आउँदाखेरि ऊ माथि त्यो के ओखरको रुखमा खेतमा लुग्न गएको
अनि हजुर
मात्र
पानीको तर झमझम पानी परेको
हो
कसरी बस्ने हो हामी
हामी
हजुर
डर डरमा कति चोटि बस्ने हो?
हजुर
बनाउँदा यो बनाउँदा
वैशाख जेठ महिनादेखि
हो। ल दर्शक महानुभाव, अब हामी यो काठादुम्लिङ खोला हुँदै जाँदैछौँ है त, उहाँहरूको गाउँ बस्तीको समस्या हेर्न। अरे यहाँ त फेरि पुल बन्दै रहेछ त।
बर्खाको लागि अनि हिँड्नको लागि तत्कालको लागि, अब 2-3 महिनाको लागि हो।
ए ल।
अब यो खोला पर्छ, हिजो अस्ति पानी पर्दैन, खोला बढिरहेको थियो।
हजुर
अब हामी चाहिँ एकदम बच्चाहरूलाई स्कुल जानलाई गाह्रो भयो, यो चाहिँ बनाउनै पर्ने अवस्था कारणले चाहिँ पुल बनिरहेको छ है।
हजुर।
त्यत्तिकै यो उसले बनाएको होइन सर,
यो के बजेटबाटै हो नगरको? ए हो, पालिकाको।
यो चाहिँ पालिकाको बजेटबाट छ। यो 50,000को बजेट हो।
ए ल, 50,000को।
हजुर, धेरै होइन, 50को।
हजुर। ल हेर्नुहोस्,
अनि अब यसमा पनि आफ्नो पनि श्रमदान पनि छ।
ल हिँड्नुहोस् त, कताबाट जाने हो बाटो?
यता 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 खोलाबाट।
ल जाउँ जाउँ। ल दर्शक महानुभाव, यहाँनिर चाहिँ आज हिजोदेखि हो बन्न थालेको पुल। ल यहाँ पुल बन्दै रहेछ है त काठको। ल हेर्नुहोस् यसरी। हजुर। ल यहाँ काम गर्दै हुनुहुन्छ। यो कहिलेदेखि बन्न थालेको?
यो अब 2-3 दिन भयो।
2-3 दिन भयो। यो बजेट पहिले नै थियो कि भर्खरै आएको यो?
यो बजेट चाहिँ पहिले नै थियो भन्छ, भर्खर आएको।
हजुर, भर्खरै आयो है। यहाँको त समस्या एकदमै रहेछ नि होइन?
समस्या एकदमै छ यहाँ, वारिपारि हिँड्नलाई, बच्चाहरूलाई स्कुल लाग्नलाई धेरै गाह्रो छ।
अनि यहाँ सांसदज्यूले त त्यो नजिकै पुल छ, त्यहाँ अर्को किन एउटै खोलामा बनाएको पनि भन्नुभएको रहेछ।
त्यो सांसदजी अब त्यस्तो नबुझ्ने सांसदजी हो कि त्यो।
हजुर।
त्यो आफै गणेश ठगुन्ना सांसदजी त यो बाटो हिँडेको हो, उसलाई थाहा होला यो कस्तो समस्या छ भनेर।
हजुर
माथिबाट घुमाएर ल्याएको, अहिलेसम्म के गरेन, दुईचोटि हेर्न केही काम गरेको छैन।
हजुर।
खालि आफ्नो सिट पाउने, बसेर मजाले खाइदिने, केही काम गरेको छैन। यो बडा मुस्किलले हामीले 10 चोटि पालिका गएर काम गरेको, यो बडा मुस्किलले आएको।
हजुर
अब यो बेला अब हर्क साम्पाङज्यू आएर यहाँ झुलुङ्गे पुल दियो, त्यो हामी खुसी छौँ।
हजुर। है, यो एकदम अनावश्यक ठाउँमा, कामै नलाग्ने ठाउँमा बनाएको भन्ने जस्तो कुरा छ कि उहाँको?
त्यो भन्ने गर्छ, त्यो आफ्नो राजनीति लडाएको हो तिनीहरूले।
हजुर, त्यस्तो है।
हजुर, यो अब यो हामी न त यस्तो ठाउँमा कति दुःख छ हामीलाई, पहिरो आयो भने भाग्नलाई बाटो छैन, धेरै अप्ठ्यारो छ यहाँ, बच्चाहरू स्कुल जान्छन्, यहाँ धेरै अप्ठ्यारो छ।
ओहो। हजुर एकदमै।
हजुर,
होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही हो सर। अब यहाँ अब हाम्रो दुःख पीडा पनि त हेर्नु पर्यो। त्यो नेताले बाबु के खालि त्यो बोलेर के हुन्छ?
हजुर।
आउनु भएको थियो नेता पनि यहाँ। अब यहाँ हाम्रो जनताको केही सुख सुविधा नेतालाई थाहा छैन, उसलाई पनि त थाहा हुनुपर्ने। अब यहाँ पुल त हाल्नै पर्यो कि अहिले चौमासमा कसरी हिँड्ने हो त सर?
हजुर।
त्यही छ।
ओके।
धेरै समस्या छ धेरै समस्या परिरहेछ।
धेरै अब समस्या भएर अब यति बाढी पहिरो आउँदैछ यता उताबाट, अब त्यहाँ पनि बाढी उता पनि बाढी छ, यहाँ पनि बाढी छ, बिचमा यति समस्या छ सर।
ओके, त्यसले गर्दा यहाँ अब यो पनि त फेरि बगाउन सक्छ होइन?
यो त 3 महिनाको लागि मात्रै हो सर, यो
यो पनि बगाउन सक्छ, के
3 महिना हो, त्यसले गर्दा यहाँ सधैँभरिको लागि झोलुङ्गे पुल चाहियो।
3 महिना मात्रै हुँदैन यो बाटो।
चाहियो सर।
हो
झोलुङ्गे पुल हामीलाई बिल्कुल चाहिएको अब आवश्यकता छ हजुर।
हो, ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई। ल दर्शक महानुभावहरू, अब हामी काठाडुङ्गीबाट घट्टे गोठानतर्फ जाँदैछौँ र यो खोला छ। यो अहिले हेर्दाखेरि यति सानो देखिन्छ यो खोला, तर यो बर्खामा अत्यन्तै ठुलो महाकाली भन्दा पनि ठुलो गडगडाएर आउँछ भनेर भनिराख्नु भएको छ। र यहाँ अहिले ल हेर्नुहोस् त, यस्तो ठाउँमा ल पुल आवश्यक थिएन भने होइन, यो ठाउँमा किन उहाँहरूले चाहिँ अहिले काठको पुल बनाइराख्नु भएको छ? यो पनि बजेटबाट 3 महिनाको लागि। यो बाढी आउँदाखेरि यो पुल पनि बगाउन सक्छ, किनभने योभन्दा अगाडि पनि यहाँनिर उहाँहरूको पुल थियो, त्यो पुल बगाएको छ भनेपछि यो ठाउँमा झोलुङ्गे पुल भयो भने सबैको लागि हुन्छ। त्यो पनि सरकारको बजेटबाट होइन, सरकारको बजेटले बनिरहेको छैन, विभिन्न दाताहरूबाट नै सहयोग उठाएर उहाँहरूले बनाइराख्नु भएको हो। उहाँहरूले भन्नाले हर्क साम्पाङको अभियानले। र यहाँ हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। हामी अब गाउँतर्फ जाँदैछौँ उहाँहरूको घरको अवस्था बुझ्नको लागि, हेर्नको लागि है त। उहाँहरूले हाम्रो पनि समस्याहरू बुझिदिनुहोस्, फिल्ड रिपोर्टिङ गरिदिनुहोस् र सम्बन्धित निकायसम्म पुर्याइदिनुहोस् भन्नुभएको हुनाले हामी अब जाँदैछौँ।
दिएर हामीले घर बनाएको त होइन,
हजुर
ढुङ्गा बोकेर पर्छ कता कता लेब्री कमाएर चाहिँ घर बनाएको।
हजुर हजुर, यो खेतबारी थियो है।
बाटो हुँदैन।
ल हेर्नुहोस्, खेतबारी थियो, खेतबारी। यो पहिरो कति साल अगाडि झरेको? यो पहिरो 2 साल भयो, 2-3 साल भयो यो खेतबारी।
2 साल 2 साल हो, 3 साल हो। हर साल झर्छ, थियो, 2 साल भयो, बढी आउँदैछ धेरै।
हजुर हजुर, ल ल हेर्नुहोस् त, पहिरोले यसरी यो खेतबारीहरू सबै माथिसम्म छ पहिरोको।
माथिबाट आएको छ यो पहिरो, माथि
हजुर, माथिबाट। हजुर
बोल्ने खेतमा पुग्यो त्यो।
हजुर
त्यो पहिरो आएर खेतीबारी जम्मा
हजुर,
यो खेतमा पुग्यो, जौ बोकेको
लैगयो त्यो पहिरोले।
यो चाहिँ कसको हो यो बारी?
खेतमा।
यो
हजुर,
ए यो तपाईँको? ए ल,
यो यिनीहरू त्यो उता त्यो जौ बोकेको मेरो।
हजुर
अब यो बारीको
कति पालिकामा लेखे, पालिकामा पनि लेखे, ओडामा पनि भने, कसैले हेरे पनि हेरेन।
हजुर हजुर
हाम्रो आलु बोकेको, खुर्सानी बोकेको बारीहरू सबै गयो कि। अनि पालिका त्यो लेखेर पठाउँदा पनि त्यस खेतीको पनि राहत पनि दिनु भएन। अब अरू ठाउँ दिने त उनको कुरै छैन, के गर्ने।
हजुर
तर अलिकति गएको खेतीको पनि राहत कसैलाई दिनु भएन, सबैको गएको।
हजुर
अब मेरो त त्यहाँ सबै घर नजिकै पुगेको छ है, केही पनि छैन।
हजुर
अब घरको त्यो आँगनको पनि तल भत्केर तल अहिले एकछिन पछि फेरि
हजुर
हाम्रो त अब भरि घर मात्रै रहेको छ,
देखाइ।
हजुर
सब गइगयो, खेतबारी सब गइसकेको छ।
हाम्रो यो बेल्ट भनेको नै एकदम जोखिम भइसकेको छ
अब घर मात्रै रहेछ, परबाट पहिरो छ, उरोबाट पहिरो छ, कहिले झर्छ? 2-4 महिनामा
हजुर
अनि
भने हामीले के खाने? हाम्रो त खेतबाट हुन्छ त खानेकुरा चिज।
हजुर
हामीले त बजारदेखि यहाँ त धेरै टाढा छ बजार पुग्नुको लागि, कसरी ल्याउने?
अनि तुइनमा जानुपर्छ, पारीतिर जानुपर्छ, इन्डियाबाट लिएर खानुपर्छ हामीले।
ट्युनमा जानुपर्छ, ट्युन पनि लगाउन दिँदैनन्, नेपाल नेपाल हिँड्नुपर्छ, कसरी जाने, कसरी लिएर आएर खाना खाने?
हजुर
यो त सबै ठाउँ बन्द हुनु पर्यो, यहाँ मात्र बन्द भएर हुन्छ त? हामीले यहाँको जनताले मात्र के पाउनु? अरू पुल छ, नेपाल इन्डिया पुल छ, हिँड्छन्, जान्छ, आउँछन्। हाम्रो त धेरै समस्या छ।
के भनेपछि यहाँको हाम्रो इन्डिया नेपालको पुल चाहिँ क्यान्सल भएपछि उहाँहरूले स्वीकृति दिएन भनेपछि जति तल पूर्वदेखि पश्चिमसम्म नाका छ नि त्यो सबै बन्द हुनुपर्छ, यो एउटा दुइटा नाका खोलेर एउटा नाका उहाँलाई नदिने कुरा भएन, दिएपछि यहाँ पनि दिनुपर्छ।
सङ्तारी बन्द हुनुपर्छ।
अनि यहाँ भएन भने अनि उहाँको पनि नाका बन्द गर्नुपर्छ, सिधै हो।
ठाउँमा गाडी मोटर पुगेको छ नि सर, हिँड्नु पर्यो।
त्यो ठाउँको पुल के काम छ? हाम्रो त यहाँ पुगेको छैन नि त। हाम्रो यहाँ चाहिँ किन अन्तर्राष्ट्रियले दिइरहेको छैन भन्छन् त, सम्झौता गरिरहेको छैन भन्छन् त।
मान्छे हिँड्नलाई पनि पुल छैन।
त्यो चाहिँ हुनु भएन। नत्र हाम्रो यहाँ पनि त्यो पुल लागेन भने, उहाँले सम्झौता गरेनन् भने त्यो दार्चुलाभन्दा माथिको पुल चाहिँ सबै बन्द हुनुपर्छ भन्न चाहन्छौँ कि हामी सबै यहाँका।
त्यसो पनि नभनौँ, यहाँ पनि सरकारले पहल गरोस्, बनाइदियोस् होइन।
अनि उहाँ त नाइन, त्यो त बनाइदियोस्, तर अरूले विरोध गर्छन् भने, विपक्षीहरूले विरोध गर्छन् भने या त आफैले बनाउनु पर्यो, या त अरूलाई गर्ने मान्छेलाई पनि किन विरोध गर्नु पर्यो भन्न खोजेँ कि।
ए हजुर हजुर, हजुर, ठिक ठिक
नत्र जहाँ गाडी मोटर पुगेको छ त्यो ठाउँमा किन चाहियो त्यो पुल? त्यो बडु गाउँको ढकानाको पुल त केही कामकै छैन, त्यो एक दिनको एक मान्छे पनि हिँड्दैन। यहाँ मान्छे हिँड्छन्, यहाँ बिहान बेलुका हिँड्ने मान्छेलाई पुल छैन, उहाँ पुलै हिँड्दैनन्, के काम छ त त्यहाँको?
हो, जहाँ आवश्यकता छ त्यहाँ चाहिँ होइन बनाइदिनु पर्यो।
त्यो भन्न खोजेको। हो, जहाँ त्यो मान्छेको लागि चाहिँ त्यहाँ चाहिँ
हो,
नेपाल सरकारले इन्डियाको जस्तो सरर चिल्लो रोड बनाइदिनु पर्यो हो, 24 घन्टा गाडी यहाँ सुविधा राखिदिनु पर्यो, अनि त्यो चाहिँ गर्नु पर्यो। नत्र भने हाम्रो त यताबाट उहाँ मालसम्म पुग्नलाई 4-5 घन्टा लाग्छ।
यो सबै तलदेखि यहाँसम्म त खेत भत्किसक्यो, यो सबै भत्किसक्यो।
लाग्दो रहेछ। हो, ल हेर्नुहोस्, यो पहिरो गएको।
अनि के गर्ने?
हजुर,
यहाँ त हेरिसक्नु भयो माननीयज्यूले,
यो मेरो खेत हो, यहाँ सबै
यो यता त आउनुभयो नि होइन,
यही बाटो भएर आए
त्यही त।
सबै ठाउँमा उहाँहरूले
मान्यज्यू भन्नुको मतलब हर्क साम्पाङ चाहिँ भोलिपल्ट यहाँसम्म चाहिँ आउनु भएको थियो होला होइन।
अब यो
यहाँसम्म पुग्नु भएको थियो माननीयज्यू।
यहाँ यतासम्म पनि उहाँ भ्याएसम्म चाहिँ आउनै भएको थियो। अब अर्कोचोटि चाहिँ अलिक बस्ने गरी
थोडा छ पुग्नु।
आशा छ अझै
आउनुहुन्छ, हेर्नुहुन्छ उहाँले।
आशा छ
किनभने हिजो संसदमा कुरा उठाउनु भएको तपाईँले सुन्नुभयो नि, यहाँनिर कम्तीमा बाटो पनि छैन रहेछ पुगेको होइन।
बाटो पनि छैन,
अनि उहाँले भन्नुभयो तुइनबाट धेरैजनाको ज्यान गएको छ, गृहमन्त्री र सहरी विकास मन्त्री कम्तीमा 2 नम्बर दुम्लिङमा पुग्नुहोस् भन्नुभएको छ है उहाँले।
हेर्दै हेर्दैन, आए पनि हेर्दैनन्।
संसद मन्त्री यहाँ आइदियो भनेपछि उहाँलाई पनि हम भव्य स्वागत गर्छु के, भव्य स्वागत गर्छु होइन।
हजुर, हो हो हो,
पनि हेरेर जान्छ।
हाम्रो लागि अझै खुसीको कुरा, जसरी हर्क साम्पाङजी आइदिनु भयो नि,
हजुर हजुर,
भोटको लागि मात्र आउँछ,
त्यसरी उहाँहरू पनि आइदियो भने हामी यहाँदेखि भव्य स्वागत गर्छौँ।
हो, स्वागत गर्छौँ।
जितेर गयो भने फर्केर हेर्दैन।
भोटको लागि मात्र
अब हर्क साम्पाङलाई नत्र उहाँको निर्वाचन क्षेत्र पनि होइन, जिल्ला पनि होइन, होइन, दिएको छैन।
होइन, हामीहरूले भोट पनि दिएको
चिनेको पनि थिएन उहाँलाई,
हो हो, आइदिनु भयो।
यहाँ आइदिनु भयो, हेरिदिनु भयो, हाम्रो समस्यालाई बुझिदिनु भयो।
हो,
अनि
अहिलेसम्म कसैले
हामी उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर
तर उहाँहरूले हाम्रा समस्याहरू हेरे, अनि युट्युबबाटै भए पनि टिकटकबाटै भए पनि हाम्रा समस्यालाई बुझे, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर,
र हाम्रा समस्याहरू छुटेका अझै पनि जोड्ने छन् र हाम्रो समाजलाई हेर्ने छन्, हाम्रो दुम्लिनवासीको पीडा बुझ्ने छन् भन्ने हामी यहाँका जनताहरूले चाहिँ धेरै धेरै आशा गरेका छौँ।
आशा गर्नुभएको छ। हो, ए काठा दुम्लिङ होइन त, काठा दुम्लिङ।
हजुर हजुर।
हजुर, ल,
अब ऊ त्यहाँको पहिरो यहाँ पुगेको छ सर, यो हाम्रो माथि बिच खेतमा पुग्दैछ यहाँको, मेरो आधा जमिन गइसक्यो त्यहाँको।
हजुर, ए पहिरो, ओहो, उतापट्टिको पहिरोले।
हजुर हजुर, त्यहाँको पहिरोले
हजुर हजुर, यहाँनिर इन्द्रखेत हाम्रो खेत कतिजना त गइसक्यो,
हजुर
गइसक्यो उता।
गइसक्यो।
यहाँतिर पनि छ पहिरो।
तल पनि, तल हाम्रो घरतिर तल त
अनि यहाँ तल पनि
हजुर,
गइसक्यो सबै हाम्रो त।
घरभन्दा तलतिर सबै धसेर आइरहेको।
ल हेर्नुहोस्, घरदेखि तलतिर पनि जोखिम।
हाम्रो त जमिनै गयो तलतिर।
घर मन त घर पनि जान्छ र हामी
यहाँ छ यो, के गर्ने अब?
हजुर,
यता पनि खोलै छ यो।
ए उता पनि अर्को खोला छ, कुन खोला हो त्यो चाहिँ?
यो गलेन्दारू खोला,
ए
गलेन्दारू खोला, गलेन्दारू खोला।
घलेन्दारू। ल यहाँ भनेपछि त काठा दुम्लिङ र घलेन्दारूको बिचमा रहेको बस्ती हो। ए काठा, हजुर हजुर, ए
हाम्रो घर यो खोला गलेन्दारू खोला भनेको
हजुर। ल यो त भने दुईटा खोलाको बिचको बस्ती रहेछ यो चाहिँ।
छम्नी छम्नी गलेन दाजु
नमस्ते, यहाँ सानो नानीहरू नमस्कार भन्नुहुन्छ, कति सुशील होइन, यो सभ्य भनौँ न, सभ्यताको परिचय।
यति मोटो पानी आउँछ, यति मोटो बर्खामा गोठमा गाई दुहुन जाँदाखेरि बिहान उठेर यति हुन्छ, कति अप्ठ्यारो हुन्छ, कति बोकेका हुन्छ।
यो बाटोमा पनि बर्खामा। ओहो, हजुर
हाम्रो नेताहरू कहिले पनि के हुँदैछ के नहुँदैछ भनेर घरमै आएको छैन। यी हो हाम्रो घर हो यो।
हजुर, हो।
आएपछि त्यहाँदेखि फर्किन्छ, आधा बाटोदेखि यहाँ आधा बाटोदेखि केही बजेट आयो भने सानो परियारमा पाइँदैन भन्छन्, केही पनि आयो भने सानो टोल भनेर जनता होइन, सानो टोलमा आउँदैन केही चिज पनि।
ए
सानो टोलको समस्या होइन, मान्छे होइनन्।
सानो टोलको मान्छे होइन, सानो टोलमा बस्ती बस्ने होइन यहाँ।
अब ठुलो बस्ती कहाँ ल्याएर अब बस्छन् 10, 15, 20, 25 परिवार बस्छ, सानो सानो बस्ती छ यहाँ। अब त्यो बस्तीमा समस्या त हेर्दै हेर्दैनन्,
यो सानो पानीमा केही पनि मिल्दैन, के सरकारबाटै आउँदैन भन्छन्, कस्तो सरकार भनेको?
आउँदैन भन्छन्। त्यस्तो हुन्छ र? सरकारबाट दिँदैन सानो बस्ती भनेर।
जनता सानो बस्ती हो, ठुलो बस्ती हो, जनतै हो नि, जनता हो।
ठुलो बस्ती जनता त सबै जनता हो नि।
जनता त सबै जनतै हो नि। हो यो त पर्यो झेरे खासाको खोजी फुसा राख्रा सबै लगेर हामीले छोडिदिए।
पहिरो यहाँसम्म आएको छ,
यहाँसम्म आयो पहिरो त आधा खेत पुरै लगिदियो।
ल यो
आलु बोएको खेत लगिदियो।
हजुर, यो खोलाको नाम के अरे?
ए गलेन्दारू खोला।
गलेन्दारू। ल गलेन्दारू खोलातर्फ जाँदैछौँ। तलको त्यो काठा दुम्लिङ खोला,
त्यो छिर त्यो
यो गलेन्दारू, तल काठे दुम्लिङको खोला, अनि यसो झरेर अनि गट्टे खोला पुगिन्छ।
गलेन्दारू काठे दुम्लिङ खोला, गट्टे खोला हुन्छ। ए ल, यहाँको वास्तविकता चाहिँ यस्तो रहेछ है त। यहाँ दुईटा खोलाको बिचमा काठा दुम्लिङ गाउँ रहेछ होइन। यो काठा दुम्लिङ गाउँ, तल चाहिँ हजुर गट्टे खोला गाउँ पनि छ तल।
ठुलो पानी गट्टे खोला। हजुर, यो खोला त धेरै ठुलो हुन्छ पछि।
महाकाली जति
हजुर,
एकचोटि हुन्छ तिनचोटि आयो,
ठुलो हुन्छ सर,
महाकाली जत्तिकै।
महाकाली जति।
खेतै लाग्दैन।
अब यहाँ चाहिँ तपाईँको गाउँपालिका अध्यक्षज्यू होइन, वडा अध्यक्ष त यताकै हुनुहुन्छ, उहाँलाई त थाहा छ सबै कुरा होइन।
गाउँपालिका पनि आएन, वडा पनि आएन।
हुन त थाहा छ सर,
अनि त्यस पछाडि
आएपछि त्यहाँको उतासम्म आउँछ, त्यहाँदेखि जान्छन्।
उसले त पालिका भन्छ, तर पालिकाहरूले हेरिदिँदैनन्।
हो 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 पालिका अध्यक्ष आउनुपर्ने, यहाँको सांसद आउनुपर्ने हो
आउँदै आउँदैन, गुनासो छ, आउँदै आउँदैन।
हो त, आउँदैनन्।
होइन। हो
वडा अध्यक्ष त आइरहन्छ, तर पालिका
हजुर,
हेरेको हेरेको छैन।
अध्यक्षले हेर्दैन।
खास जिम्मेवारी त पालिका अध्यक्ष अनि यहाँको सांसदज्यूको हो नि त, आफ्नो क्षेत्रको जनताको समस्याको बारेमा बुझ्नुपर्ने।
आउँदै आउँदैनन् फर्केर पनि।
हजुर, फर्केर पनि आउनुहुन्न। तल जहाँसम्म सुविधा छ त्यहाँसम्म आउने रहेछन् होइन।
सुविधासम्म मात्र पुग्छ नि, यहाँ पुग्दैनन्।
हजुर,
यहाँ सुविधा पनि छैन, आउनु पनि आउँदैनन्।
हो
आजभोलि यतातिर आयो, अगाडि पर हो खोला।
हजुर,
आजभोलि त्यो पहिरो आएर यतातिर खोला हो, तल खोलासम्म सबै दबायो हामीहरूको।
यता सर्यो म। ए यही हो गलेन्दारू।
यो यति ठुलो पानी हुन्छ पछि, धेरै ठुलो आउँछ बर्खामा त, धेरै ठुलो आउँछ
हजुर, बर्खामा ठुलो आउँछ। ए यो कुरा यसको मुख्य ऊ कहाँ छ भङ्गालो?
बर्खामा, धेरै ठुलो आउँछ। त्यही भनेको त हामीले
मुख्य
माथि छ, धेरै माथि।
धेरै माथि छ। ए
यहाँ हाम्रो त्यही भएर त हामीलाई गुनासो छ भनेको, किनभने यहाँ पनि खोला छ, त्यहाँ पनि खोला छ, त्यही भएर हामीले भनेको र हामीलाई गुनासो छ।
हजुर हजुर
हामीले भाग्ने पनि कहाँ भाग्ने, कहाँ जाने,
अनि के भने हाम्रो घर जहिले पनि
हजुर,
हामीले घर जाने छ भने पनि हामीले कहाँ जाने?
भत्किसकेको छ, अनि कता जाने हामी होइन? यता खोला उता खोला, अनि यताबाट पनि पहिरो उताबाट पनि पहिरो आयो भने भाग्नु नै ठाउँ छैन।
हो
यता उता पहिरो आयो भने हामीले त भाग्नुको ठाउँ पनि छैन, कहाँ जाने त राति?
ठाउँ छैन। हो हो, बिचको गाउँ रहेछ यो।
रातिमा रातभरि सुत्दैन, खोला हेर्दै बस्दै गरेर बस्नु।
हामी राति भाग्ने पऱ्यो भने सुत्दै सुत्दैन, रातभरि बस्छौँ।
यो कति घर हुनुहुन्छ यो दुईटा खोलाको बिचमा?
यो दुईटा खोलाको बिचमा 30-35 घर छ, 30-35 घर छ।
30-35 घर। अनि 30-35 घर भनेको त सामान्य होइन नि त यो त।
हजुर, धेरै हो नि त।
यो त सामान्य त होइन सर, तर तिनीहरू त सामान्य लागिरहेछन् नि त।
राम्रो सरकार भएपछि एउटा घरधुरीलाई पनि राम्रो ठाउँमा व्यवस्था गरिदिन्छ है।
तिनीहरूले सामान्य लागिरहेछन्, तर हाम्रो लागि त सामान्य होइन नि हो।
हजुर,
अनि सरकार अनि हाम्रो यहाँको अब नेताहरू पनि राम्रो भएपछि एउटा घर पनि जोखिममा भयो भने त्यसलाई पनि अन्तै छाडिदिन्छ,
एउटा परिवार भए पनि जोखिमै हुन्छ, 30-35 परिवार भनेपछि जोखिमै हुन्छ नि त।
हो
अन्तै राम्रो ठाउँमा त्यसको बसोबास गरिदिन्छ।
आखिर त्यो 30-35 परिवारको
हजुर, हो
हाम्रो त 30-35 परिवार छ त यहाँ, यहाँ त
वास्तै गरेको छैन भनेपछि त हामीले त गुनासो त आयो,
आयो आयो, त्यो स्वाभाविकै हो त्यो।
बोल्ने कुरा आइहाल्यो नि त।
गुनासो त आयो नि हामीलाई त।
हाम्रो घर चाहिँ यस्तोमै पानी।
हजुर
बुढा मान्छे छन्, को लुडा लङ्गडा छन्, तिनी कहाँ जाने हो त?
हजुर,
हामी त चलो भागे पनि अलिक कहाँ भागौँला, तिनी बुढा मान्छे लुडा लङ्गडा मान्छे कहाँ जान्छन् त?
हो, यो ढुङ्गाहरू यही बाढीले नै लिएको होला होइन?
कहाँ जान सक्छन् तिनी? बच्चाहरू कहाँ जान्छन्? यो खेत थियो सर, हो यो मेरो खेत, यो ढुङ्गा सबै भरिदियो त्यहाँ।
हजुर, ओहो,
पछि त यहाँतिर त त्यो बर्सातमा त हिँड्नुलाई बाटो हुँदैन, पानी यस्तो आउँछ, ए यस्तो पानी आइदिन्छ नि यहाँदेखि।
ए ओहो, हजुर। अब सरकारले के गरोस् भन्ने चाहनुहुन्छ सांसदज्यूहरूले?
सरकारले चाहिँ सांसदजीले चाहिँ के गर्नु हाम्रो लागि भनेपछि अब
सरकारले
हाम्रो
पुल चाहिँ हिँड्नलाई अब पुल चाहिँ भयो है। अब हाम्रो लागि चाहिँ अलि योबाट चाहिँ अन्तैका ठाउँ बस्न बस्ती छाडिदियो भने हामी धेरै खुसी हुन्छ है।
खुसी हुन्थ्यो।
अनि हामी अब जिउनु रहन्जेलसम्म त्यो चाहिँ कहिले भुल्दैन कि अहिलेको समयसम्म सरकारले कसैले गरिदिएन, अहिलेको नयाँ सरकारले गरिदियो, देखिदियो, सुनिदियो, हामीलाई यताबाट कहीँ सही
हजुर,
त्यही हो त, हामीलाई बस्ती दिए भने अनि हामीलाई खेत दिनु पनि छैन, हामी जसरी भए काम तर हामीलाई बस्ती चाहियो।
ठाउँमा उद्धार गरिदियो भनेपछि हामी धेरै खुसी हुन्छ क्या। बस्ती यताबाट कतै गरिदियो, बस्नलाई घर मात्र,
बस्ती छैन पनि भनेपछि हामी कहाँ जाने?
कुनै जग्गा, बस्ती भन्नुको मतलब कहीँ जग्गा चाहियो।
जग्गा चाहियो हामीलाई।
हजुर जग्गा चाहियो, जग्गा चाहियो हामीलाई।
जग्गा भएन भने हामी त कता जाने त?
अब यहाँ त बस्न चाहिँ अब सकिन्न होला यस्तो। अब यही बाढीले कतिखेर राति खोला आएर बगाउँछ थाहै हुन्न, कति बस्ने दिन चाहिँ।
हो, थाहै हुन्न।
एउटातिर खोला भए त जेसुकै हुन्थ्यो नि, दुई दुई खोला छ त हामीले कहाँ जाने?
एउटा उता खोला भयो भने यता भागेर ज्यान जोगाउन सकिन्छ है, यता पनि खोला उता पनि खोला, अब कता गएर ज्यान
दुई खोला बिचमा कहाँ भाग्ने? तल पनि भाग्न सकिँदैन, माथि पनि भाग्न सकिँदैन।
ओहो,
जोगाउने? हामीले त खोलामा बगेर त्यस्तै जानुपर्ने अवस्था छ यता। अब सबैले देखेकै छ।
ल,
अब म त के भन्न चाहन्छु भनेपछि मिडियाकर्मीहरूलाई पनि हाम्रो लागि चाहिँ धेरै कुराभन्दा अगाडि माथिसम्मै पुर्याइदिनु होला। हाम्रो तल घट्टे खोला, गोठान अनि काठादुम्ली भन्ने ठाउँमा यो बेल्ट चाहिँ भने एकदम खतरा जोखिममा छ है।
हजुर एकदमै हुन्छ।
हामी त्यत्तिकै झुटो बोलेको पनि होइन।
हामी झुटो किन हजुरले देख्नुहुन्छ, हामीले
अब जो
हजुर
झुटो बोलेको होइन।
जो मान्छेलाई भन्छ नि मिडियाकर्मीले झुट बोल्नुभयो,
हजुरले देख्नुहुन्छ हामी झुटा बोलेर के गर्ने त? हामीलाई फाइदा केही छैन झुटो बोलेपछि के?
झुट बोल्यो अनि यहाँको मान्छेले झुट बोल्यो भन्छन्।
आजको लागि त हामी झुटो बोलेर भोलिको दिनमा कहाँ जाउँला त फेरि?
किन मान्छे स्वयं आएर यता हेरिदिए पनि हुन्छ उनलाई, अनि थाहा हुन्छ साँच्चै रहेछ यहाँको कुरा रहेछ भनेर थाहा हुन्छ है।
अब हामी तल घट उतिर जान्छौँ।
तल घट्टे जाउँ।
हुन्छ ल, हस् हस् हस्, thank you. चौरी गाई याक, अरे यो कहाँबाट आएको?
हाम्रो
समूहको।
माथि लेकमा पठाएको थियो, त्यो आयो।
ए लेकमा पठाएको आयो। ओहो ल, याक चौरी पनि देखियो है ल। अरे हो हजुर
भाग्यले आएको रहेछ।
यहाँनिर हामीहरूको खेत हेर्नु पहिरो टेपेको छ।
हाम्रो खेत हजुरले देख्नुभयो हजुरहरूले। अब यहाँदेखि खोला खोला त के जाउँ, यहाँ यता
अनि
हुन्छ ल, जाउँ जाउँ, हस् हस् हुन्छ, हस् हस् हस्।
हाम्रो घर छ नि त्यहाँनिर, उता खोला हेरौँ। अब यहाँ खोला खोला के जाउँ, यो खोला
ल खोला चाहिँ यता खेत बस्तीतिर छिर्दै गएको रहेछ। यो खोला मुख्य खोला अझै उता छ अरे, हामी उता गएनौँ।
मुख्य खोला
यो चाहिँ सुकेर
पछि पहिरो आएर यता पल्ट्यो खोला।
यतातिर आएको हो। यो एउटा भङ्गालो यता आएको।
अगाडि उता थियो,
हजुर,
हजुर लु जाउँ।
अनि त्यो पछि
हजुर हजुर
बर्सातमा यति मोटो पानी आउँछ, धेरै ठुलो हुन्छ।
धेरै ठुलो आउँछ।
लु जाउँ।
हाम्रो त घरको आँगनमा पनि आउँछ,
अहिले चाहिँ
हजुर
यहाँनिर आउँछ
खोला बर्खामा आउँछ ठुलो यहाँ।
हजुर लु चौरी याक पनि देखियो है त।
आजभोलि सानो छ, बर्खामा धेरै ठुलो आउँछ।
ल मान्छेसँग तर्सिन्छ हो, मान्छेसँग तर्सिँदो रहेछ। 3-4 महिनामा आएको आफै। ए ल
यो बाटो यो खोला ठुलो हुन्छ नि, ठुलो भएपछि यो खोला बाटो बाटो पानी आउँछ।
हजुर यता आउँछ पानी। ओहो हजुर ल अब हामी फेरि घट्टेतर्फ जाँदैछौँ होइन,
हजुर, घट्टेतर्फ गट्टो गोठान
घट्टे गोठानतर्फ अब हामी फेरि जाँदैछौँ है त।
यहाँ देखेर नुन चाहिँ खान्छन् उहाँ।
ए ल यो नुन उहाँहरूले यसरी ढुङ्गामा राखिदिनु भएको रहेछ। यहाँ नुनहरू छ, यो गाउँले सबैले।
मामा आई लादी भएको त ओला रहिरहेको।
ल चौरी, चौरी याक एउटै हो कि अलग हो?
एउटै हो, चौरी हो याक भन्छ, एउटै हो।
हजुर
ओहो, यो त
ल चौरी पनि देख्यो है त हामीले, याक अथवा चौरी देख्यौँ।